पानी मानिसको जीवन जिउने मुख्य आधार हो। हरेक प्राणीको जीवन पानीसँगै जोडिएको हुन्छ। मानिसले जन्मिएदेखि नमरुन्जेल पानीको प्रयोग गरिरहेको हुन्छ। पानीको उपयोगिता ठाउँ अनुसार फरक फरक रहेको छ। हरेक प्राणीले पानीलाई आफू अनुकूल प्रयोग गर्दै आएका छन्। ब्रह्माण्डको करिब 4 भागमध्ये 3 भाग पानीले ओगटेको छ। नेपाल जलस्रोतमा धनी देश हो। यहाँ पानीको प्रशस्तै सम्भावनाहरू रहेका छन्। हिमाल, ताल, नदी, खोला, पोखरी जताततै पानी नै पानी छ। खास गरी पानीलाई पिउन, सरसफाई गर्न र सिंचाई गर्नका लागि अत्यधिक मात्रामा प्रयोग गरिँदै आएको छ। त्यसमा पनि सिंचाईको मुख्य आधार नै पानी हो। नेपाल जलस्रोतमा धनी भएकाले यहाँको धेरै जनसङ्ख्या कृषि पेसामा नै आश्रित रहँदै आएको छ। यहाँका किसानहरूले विभिन्न किसिमका खाद्य तथा नगदे बालीहरू उत्पादन गरी आय आर्जन गर्दै आएका छन्। यहाँ सिंचाईको प्रचुर सम्भावनाहरू रहेका छन्। नेपालमा सिंचाईको इतिहास हेर्ने हो भने सरकारी स्तरबाट विक्रम सम्वत 1979 देखि मात्र सिंचाईको व्यवस्था सुरु भएपछि विक्रम सम्वत 1985मा चन्द्रनहरबाट पानी वितरण सुरु भई देशमा आधुनिक सिंचाईको औपचारिक सुरु भएको हो। सिंचाईको संस्थागत विकासका क्रममा नहर विभाग, सिंचाई तथा खानेपानी विभाग, सिंचाई तथा जलवायु विज्ञान विभाग हुँदै विक्रम सम्वत 2044 सालमा सिंचाई विभाग हुँदै 2066 सालदेखि सिंचाई मन्त्रालयको स्थापना भई सिंचाई विभागलाई यस मन्त्रालय अन्तर्गत राखिएको हो। पछिल्लो समय सिंचाई पूर्वाधारमा धेरै देख्न सकिने कामहरू भएका छन्। विशेष गरी उत्तरी हिमाली जिल्लाहरू भएर रात दिन बग्दै आउने पानीलाई सबैको खेतबारीसम्म पुर्याउन सिंचाईका गुरु योजनाहरू निर्माण गरी कामलाई अघि बढाइएको छ। अझै पनि यहाँका किसानहरूले वर्षेनी आकाशे पानीको भर पर्नु परेको अवस्था छ। त्यसलाई मध्यनजर गर्दै सुक्खा, बाँझो तथा खेती गरिएको जमिनसम्म सिंचाई गर्न सरकारी क्षेत्रबाट विभिन्न प्रयासहरू भएका छन्। सिंचाईका लागि विशेष गरी तीन किसिमले भूमिगत सिंचाई, सतह सिंचाई तथा कृषक कुलोले सिंचाई हुँदै आएको छ। त्यसमध्ये भूमिगत सिंचाईबाट 4,09,463 हेक्टर, सतह सिंचाईबाट 7,80,415 हेक्टर तथा कृषक कुलोबाट 2,02,299 हेक्टर खेतीयोग्य जमिनमा सिंचाई हुँदै आएको छ। अहिले 74वटा जिल्लाहरूमा रहेका सिंचाई कार्यालयहरूबाट सिंचाईका क्षेत्रमा कामहरू हुँदै आएका छन्। त्यसमध्ये मुगु जिल्ला पनि एक हो। मुगु मध्यपश्चिम तथा प्रदेश नम्बर 6 मा पर्ने सुन्दर जिल्ला हो। यो जिल्ला भौगोलिक, प्राकृतिक, सांस्कृतिक तथा धार्मिक सम्पदामा धनी छ। 3535 वर्ग किलोमिटर क्षेत्रफल भएको यस जिल्लाको पूर्वमा डोल्पा, पश्चिममा बाजुरा, दक्षिणमा जुम्ला र कालीकोट तथा उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत रहेको छ। यो जिल्ला समुद्र सतहबाट 1201 मिटरदेखि 6616 मिटरसम्मको उचाइमा फैलिएको छ। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल पनि यसै जिल्लामा अवस्थित छ। रारा तालको लम्बाइ 5 किलोमिटर, चौडाइ 3 किलोमिटर, गहिराई 167 मिटर रहेको छ। पछिल्लो समय सडक सञ्जाल र जनताको राजनीतिक तथा सामाजिक चेतना स्तरमा वृद्धि हुनु, साक्षरता दर, औसत आयु र प्रति व्यक्ति आय जस्ता सूचकहरूमा सुधार भएकाले यो जिल्ला मानव विकास सूचकाङ्कको 67औं स्थानमा उक्लिएको छ। मुगु सबै कुरामा धनी भए पनि विकट, दुर्गम र पिछडिएको पहाडी जिल्लाका रूपमा गनिन्छ। यहाँका मानिसहरूको मुख्य पेसा व्यवसाय भनेकै कृषि, पशुपालन, घरेलु उद्योग र जडीबुटीहरू नै हुन्। भौगोलिक अवस्थाले जिल्लाका सबै ठाउँमा पर्याप्त खेतीयोग्य जमिन छैन। पर्याप्त मात्रामा सिंचाई तथा समयमा पानी नपर्नाले पनि बेला बेला यहाँका बासिन्दाहरूले भोकमरी तथा अनिकालको सामना गर्नु परेको छ। अहिले कुलो र नहर मार्फत पानी उपलब्ध हुँदै आएको छ। पहिला यस जिल्लामा परम्परागत रूपमा मकै, कोदो, फाफर खेती हुँदै आएको थियो। यसबाट किसानहरूले सोचे जस्तो लाभ लिन सकिरहेका थिएनन्। बाहिरबाट खाद्यान्न आयात कम गर्न तथा विद्यमान खाद्य सुरक्षा स्थितिमा सुधार ल्याउन सिंचाईको व्यवस्था गरिएको हो। केही वर्ष यता सिंचाईका लागि कुलो कुलेसो निर्माण हुन थालेपछि यिनीहरू व्यावसायिक रूपमा नगदे बालीतर्फ आकर्षित हुँदै आएका छन्। किसानहरूको सपनालाई साकार पार्न सिंचाई सब डिभिजन कार्यालय मुगुले निरन्तर काम गर्दै आएको छ।
यो हाम्रो सब डिभिजन कार्यालय स्थापना भइसकेपछि हामीले चाहिँ धेरैभन्दा धेरै चाहिँ सिँचाइका गतिविधिहरूलाई चाहिँ बढाउने काम चाहिँ गरिरहेका छौँ। जस्तो कि अब पहिलो कुरा त सूचनाको पहुँच हैन, किसानहरूलाई चाहिँ कार्यालयसम्मको पहुँचलाई चाहिँ बढाउने कुरा लाई नै ध्यानमा दिएर हामीले चाहिँ इन्फर्मेसन डिसिमिनेसन गर्ने भन्छ। हामीले हाम्रा योजनाहरू कसरी माग गर्न सक्छौँ ती कुराहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न निर्माण स्थल, योजनाको अवलोकन लगायत हाम्रो चाहिँ जिल्ला भ्रमणका क्रममा पनि किसानहरूलाई जानकारी गराएका छौँ र हाम्रा योजना माग गर्नको लागि आवश्यक पर्ने कागजात, माग फारमहरू चाहिँ हामीले चाहिँ बाहिर बजारमै उपलब्ध गराएका छौँ, ताकि हाम्रो अनुपस्थितिमा अथवा किसानले चाहिँ 24 घन्टा चाहिँ आफ्नो योजना माग्न पाउने जुन उनीहरूको चाहिँ अधिकार छ त्यसलाई चाहिँ मध्यनजर गर्दै ती कामहरू हामीले गरेका छौँ र योजनाको माग पनि एकदमै बढिरहेको अवस्था छ। यस जिल्लाको चाहिँ 70% कृषिमा नै आधारित छन् र हामीले जम्मा 10% भूभागमा मात्रै सिँचाइको सेवा पुर्याएका छौँ। त्यो मध्ये पनि 53% भूभागमा सिँचित भूभागमा मात्रै वर्षभरि सिँचाइ हुन्छ भनेपछि यस जिल्लामा सिँचाइको धेरै चाहिँ सम्भावनाहरू रहेको देखिन्छ।
आयोजनाबाट खेतबारीसम्म सिंचाई सुविधा पुगेपछि किसानहरूको दिनचर्या यिनै खेतीपातीमै बित्न थालेको छ। सिंचाईको उपलब्धता भएपछि अहिले धेरै किसानहरूले मौसमी तथा बेमौसमी खेतीपाती गर्दै आएका छन्। पहिला तरकारी खानुपर्छ भन्ने ज्ञान नभएकाहरूले घरायसी तथा व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका छन्।
अब यो योजनाले हामी सर अब परम्परागत खेती भन्दा पनि आधुनिक खेती सर, तरकारीजन्य खेती गरेर केही जीविकोपार्जन गर्न सक्छु कि भन्ने आश लागेको छ। चैत वैशाखतिर त खडेरी परिहाल्छ, खडेरी परेर यही पानी पनि अब करिब सानो आउँछ सर। अब यसमा पनि अझ थप केही अन्यन्त्रबाट तपाईँको पानीको बल गर्न पाइदिए उपयुक्त हुन्थ्यो कि सर।
यो माथि हाम्रो ठुलो उ छ, पानी बखरीबाट तमाटी सिँचाइ ल्याएर अन्त पाइपबाट सिँचाइ गरेर पाला पाला गरी हाल्छौँ हामी पानी। त्यस्तै गरी बोट बिरुवा जोगाएर फलाएका छौँ। ठुलो सिँचाइ नआउँदा के हुनाले धारा पानीले हल्का हल्का गर्दछौँ। असल यो थोपा सिँचाइले गर्दा धेरै खुर्सानी तरकारी धेरै लगाउँदा एक दिनमा खुर्सानीको डोका, एक दिनमा टमाटरका डोका, एक दिनमा भिडाका डोका, त्यस्तै प्याज, अब हिउँदोमा साग, हामी बाह्रै मास तरकारी लिएछौँ बजारमा। वर्षको अब खाइलाई, अब बच्चाको पढाइ, आफ्नो लुगारोटी फेरि होला 50-60मा बचत हुँदो होला। आजभोलि त्यति त अब खुसी हुनै पर्यो। तैँले अगाडि अब हामी रुपियाँ रुवाइँदै छैनौँ, हामी महिला 5 पैसा देख्दै छैनौँ तैँले अगाडि होइन। हाम यस्तै तरकारी नगर्दा हाम्मा अब कुदै बेचेर जाग्दैन पढायौँ, अब कुदै बेचेर जाग्दैन किताब किन्यौँ, कापी किन्यौँ, झोला किन्यौँ। अब त्यस्तो उन्न बेचेर छैन, तरकारी बेचेर पढाएका छौँ, कापी किताब किनेका छौँ, आफ्नो पनि लुगारोटी दौलत गरी लाएका छौँ, खाएका छौँ।
धेरै किसानहरू सिंचाईले गर्दा कृषि उत्पादनमा वृद्धि हुने र जीविकोपार्जन सजिलो हुनेमा विश्वस्त रहेका छन्।
धान रोप्नु पर्यो अनि स्याउ बिरुवामा पानी हालौँ भन्दा तरकारी खेती लगाएका छौँ पोद्दारी त्यो सुकी जाला भनिकन त्यसलाई अनि पानी खोजिया हो। तरकारी गर्दैछौँ, मच्चा खेती गर्दैछौँ, ज्याकै आलु ज्याकै सुकी जाला भनिकन ज्याकै उ गर्ने। अनि नम्न पतले धन पुन हुँदो कि अनि कति अनि लेकाट्यो जग्गा अनि कति अनि जौ खाने, जौका रोटी खाने, न कहिले कोदिया रोटी अनि कहिले भात पनि खाउँ भनिकन गरिया।
सिंचाई योजनाहरू निर्माणका चरण तथा अरू बेला पनि योजनाहरू कतिको प्रभावकारी छन् भनेर सिंचाई विकास सब डिभिजन कार्यालयबाट पनि अनुगमन गरिँदै आएको छ।
नयाँ प्रविधिमा आधारित सिँचाइ योजना अन्तर्गत कार्कीवाडा सियाला रिजर्भायर ट्याङ्की थोपा सिँचाइ योजना कार्कीवाडाको लागि अहिले निर्माणाधीन। यो आर्थिक वर्ष 73-74बाट सुरु भएको र हाम्रो आर्थिक वर्ष 74-75मा सकिने यसको उद्देश्य छ। अनि अहिले चाहिँ मेन रिजर्भायर ट्याङ्क र डिस्ट्रिब्युसन चेम्बर र मुहानबाट यहाँ के रिजर्भायर ट्याङ्कीसम्म पाइप दबाएर ल्याउने काम सकिएको छ। र यो अहिलेदेखि नै यो कार्यक्रमको अब कृषकहरूले लाभ लिन सक्छ यहाँ अब पानी रिजर्भायर ट्याङ्कीमा हालेर। अनि त्यही हो, अर्को आर्थिक वर्षमा चाहिँ हामी पाइपहरू दिने किसानहरूले दिएन अनि थोपा सिँचाइ गरेर तरकारी लाएर यहाँ कर्णाली अञ्चलका कृषकहरूले चाहिँ हामी आत्मनिर्भरता उता तलबाट तरकारी आउने गर्छ। हामी यहीँ नजिकै गमगढीको छ, त्यो भए यहाँ तरकारी खेती गऱ्यो भने यहाँको किसानको आय आर्जनमा पनि वृद्धि हुनेछ भन्ने हाम्रो यस सिँचाइ विकास सब डिभिजन मुगुको अपेक्षा र इच्छा र जे होस् उद्देश्य रहेछ।
कर्णाली अञ्चलको कुल खेतीयोग्य जमिनमध्ये करिब 80% जमिनमा सिंचाई सुविधा छैन। जिल्लामा उपलब्ध स्रोत साधन तथा जनशक्तिको उपयोग गर्दै सिंचाई कार्यालयले काम गर्दै आएको छ। सिंचाईलाई अझै व्यवस्थित र दिगो रूपमा सञ्चालन गर्न विभिन्न नीतिहरू बनाई कार्यान्वयन गरिएको छ। अहिले आफ्नै गाउँघरमै सिंचाई सुविधा उपलब्ध भएपछि किसानहरू खुसी भएका छन्।
72-73सम्मलाई जुम्ला जानु पर्थ्यो। 73-74मा यही मुगु जिल्लाकै गोमबाडी सदरमुकाममा यो कार्यालय स्थापना भयो र अहिले हामीलाई यहाँका जनतालाई, यहाँका उपभोक्तालाई एकदम सजिलो र सरल भएको छ। हामीलाई काम धेरै किसिमले समस्या परेको थियो। हामीले थोरै काम गर्नलाई पनि जुम्ला जानु पर्थ्यो, तर अहिले यही सदरमुकाम गोमबाडीमा कार्यालय स्थापना भएकोले हामी यहाँका बासिन्दालाई अब काम सम्पन्न गर्नको लागि यहाँका प्राविधिकहरू पनि हामीले जतिखेर बोलाए पनि पुग्नु भएको छ र पुग्नुहुन्छ पनि। योभन्दा पहिला के थियो भने खोलामा पानी बगिरहने, तर यो उर्वरा हुने शक्ति भएको जमिनलाई हामीले यहाँ सिँचाइ गर्नै सकेको थिएनौँ। अहिले आकाशले पनि यहाँका जमिनलाई साथ दिएको छ। धेरै ठाउँमा पानी परेको छैन, खडेरी भएको छ। तर यही मुगु जिल्लाको सदरमुकाम वरिपरि पानीले गर्दाखेरि अहिले भर्खर यो कोदो लाउने सिजनमा अहिले हामीले कोदो लाएर पसाउन लागिसक्यो। अब त्यसै सिलसिलामा यो आयोजनाले हामीलाई भोलि खडेरी परेको बेलामा यही पानी लिएर हामी सिँचाइ गर्नेछौँ भने हामीले ठुलो उपलब्धि हुनेछ भन्ने हामीले आशा गरेका छौँ।
कृषिमा प्रविधिको जडान र आधुनिक किसिमले सिंचाई गरी खेतीपाती गर्न र बाबुबाजेको पालादेखि गर्दै आएको परम्परागत खेती किसानीलाई व्यवस्थित, व्यावसायिक तथा उत्पादन वृद्धि गर्न सिंचाईका पूर्वाधारहरू निर्माण भएका छन्। सिंचाई सुविधाले गर्दा अहिले पहिलेको तुलनामा कृषि उत्पादनमा उल्लेख्य मात्रामा वृद्धि भएको किसानहरू बताउँछन्। यसबाट धेरैले घरमै रोजगारीका अवसर पाई आत्मनिर्भर हुने अवसर पाएका छन्।
हामीले यो सानो एउटा धारा मात्रै थियो पानी, त्यही पानीलाई हामीले डुठो सजेर पनि त्यही पानीले हामीले कुल्याएर पनि यस्तो खुर्सानीको बोटा लाउने गर्थ्यौँ। अहिले थोपा सिँचाइ हुँदाखेरि हामीलाई धेरै सजिलो भएको छ। थोपा सिँचाइ भएदेखि हामीलाई ज्यास पैसा कमाउने हाम्रो यस्तो विकास पनि धेरै भएछ।
यो सिँचाइ सर, हामीले यो धानको खेती हुन्छ, हामी सिँचाइ रोपाइँ गरौँला, यता तरकारी खेती लगाउँला भनेर हामी सब डिभिजन कार्यालय सिँचाइ कार्यालयबाट पहल गरेर पाएको सर। यो पानीले हामीलाई 60-70 घर दुरीले पुगेको छ सर। यो पहिलाभन्दा त अहिले धेरै आम्दानी भइरहेछ। उता तरकारी खेती पनि कम लागिरहेछ सर। अहिले सिँचाइ यो रोपाइँमा पनि कम लागिरहेछ सर। अहिले यो दुवै स्याउ फार्ममा कम लागिरहेछ। हामी एक त्यो तिन ठाउँबाट हामी यो सिँचाइ आउँदाखेरि हामी लाभान्वित भएका छौँ सर।
प्राय आकाशे पानीको भर पर्नुपर्ने नियति हाम्रो सामु अझै पनि छ। पहिला पानीको अभावले सुक्खा हुने खेतबारी अब सिंचाईले गर्दा हरिया हुनेछन्। हरेक पटक आकाशे पानीको भर पर्नुपर्ने किसानहरूले कुलो नहरबाट समयमै पानी पाएपछि खुसी भएका छन्। सिंचाईका लागि प्रशस्त मात्रामा पानीको उपलब्धता भएपछि वर्षमा एकपटक मात्रै बाली लगाउने किसानहरूको दिनचर्या बदलिएको छ। अहिले धेरैका खेतबारीमा केही न केही फलेका देखिन्छन्।
अगाडि हाम्रो अरू केही हुन्थ्यो न, अब यो सिँचाइभन्दा अगाडि हाम्रो अब त्यो भाजी लाई भाजी त्यो छोड्ने र हाम्रो त्यही बेच्ने लाइने बेच्ने, त्यति पानी आकाशबाट पानी आयो हुन्थ्यो, आकाशबाट पानी नआए हुन्थ्यो न। अब अहिले हामीले अब साग त्यो छोडिहाल्यौँ, हामीले साग गर्नु छोड्यौँ। हामीले अब धेरै किलामा जोग्नेमा गोलबिडा, घिउसिमी, आलु, प्याज, अनि हामीले बुन्दा, काउली, हामीले त्यस्तै जातिको हामीले तरकारी लगाएर हामीले आम्दानी गरिरहेका छौँ।
कृषि र सिँचाइ एक आपसमा अन्तर्सम्बन्ध भएकाले जिल्ला कृषि विकास कार्यालय र सिँचाइ सब डिभिजन कार्यालयको समन्वयमा थुप्रै कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसले गर्दा पनि किसानहरू कृषि तथा सिँचाइ सुविधा पाएर व्यवसायी हुने अवसर पाएका छन्।
कृषि र सिँचाइको कार्यक्रमहरू सँगसँगै हामी लगेका छौँ। धेरैजसो ठाउँमा जहाँ उहाँहरू सिँचाइको कुलो निर्माण गर्नुहुन्छ भने त्यहाँ हाम्रो बिउ, मल, तालिमका प्याकेजहरू हामी कृषकहरूलाई दिन्छौँ। र खास गरेर किसानहरू यहाँ बहुत लाभान्वित छन्, धेरै खुसी छन्। यो कार्यक्रमहरू सँगसँगै जाँदाखेरि बहुत उत्साहित छन्। कृषक पाठशालाहरूबाट किसानहरूले पुरै क्रप साइकल का तालिमहरू पाउँछन्। कसरी लाउने, कसरी उत्पादन गर्ने, रोग किराका लगायत मल बिउ कसरी प्रयोग गर्ने भन्ने कुरोहरू सिकाइन्छ। त्यसबाट पनि किसानहरू बहुत खुसी छन्।
जिल्लाभर रहेका मुहानहरूलाई जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्ने भएकाले पनि सिँचाइ पूर्वाधारहरूको काम कारबाहीका लागि जिल्ला प्रशासन कार्यालय लगायत सरोकारवाला निकायहरू बेला बेलामा अनुगमन निरीक्षणमा जाने गरेका छन्। यसले गर्दा पनि काममा ढिलासुस्ती नहुने, पारदर्शी ढङ्गले काम सञ्चालन हुने गरेको छ।
हामीले चाहिँ जिल्लाभरिका मुहानहरूलाई चाहिँ दर्ता गर्छौँ अनि दर्ता गरेर त्यसबाट चाहिँ सिँचाइ कुलाहरू सञ्चालन गर्ने हाम्रो प्रक्रिया रहेको छ। 10% चाहिँ अब यो खेतीयोग्य जग्गा चाहिँ समतल छ भने 90% जति झन्डै पाखो छ हैन। यसमा चाहिँ हामीले सिँचाइ सुविधा उपलब्ध गराइरहेको अवस्था छ। तर भइरहेका सिँचाइ कुलाहरू पनि पैनी कुलाहरू चाहिँ अब यहाँ जिल्लामा भएका विकास निर्माणहरू खास गरी सडक निर्माण गर्दा चाहिँ धेरै ठाउँमा बिग्रिएको भत्किएको अवस्थाहरू पनि छ। सो सन्दर्भमा चाहिँ सम्बन्धित निकायहरूलाई हामीले ध्यान आकर्षण गराएका छौँ, निर्देशन दिएका छौँ र तालुक अड्डाहरूमा पनि हाम्रो पहलबाट यस सम्बन्धी जानकारीहरू पठाउने गरेका छौँ। र यस जिल्लाको चाहिँ यो विकास निर्माण कार्यक्रम गर्दा यो जुन सिँचाइ कुलाहरूमा जुन ठाउँ ठाउँमा अवरोधहरू ठाउँ ठाउँमा बिगार्ने कामहरू भएछ, त्यो सन्दर्भमा चाहिँ हामीले माथिका तालुक अड्डाहरूमा पनि यस सम्बन्धी जानकारी गराएका छौँ। र जिल्लास्थित सम्पूर्ण कार्यालयहरू, सरकारवाला कार्यालयमा पनि स्पष्ट निर्देशनको साथ तपाईँहरू यो विकास निर्माणको कार्य गर्दा सिँचाइ कुलाहरूलाई कुनै हानि हुन हुने, कतैबाट केही बाधा अवरोध हुने काम नगरोस् भनेर निर्देशन दिएको छु।
भौगोलिक अवस्थाले गर्दा मुगु जिल्लामा पर्याप्त मात्रामा खेतीयोग्य जमिन छैन। तैपनि उपलब्ध खेतीयोग्य जमिनमा अझै सोचे जस्तो सिँचाइ सुविधा लैजान सकिएको छैन। धेरै तल बग्ने कर्णाली नदी र भिर पहराले गर्दा सिँचाइको काम गर्न मुगुमा असजिलो छ। सम्भावित ठाउँमा सिँचाइका भौतिक निर्माणका काम तथा मूल संरक्षण, सरसफाई, मर्मत सम्भार गर्ने कामलाई निरन्तरता दिइएको छ।
मुख्य गरी सिँचाइको सम्भावनाहरू सँगसँगै यसका चुनौतीहरू पनि धेरै छन्। जस्तो कि अब एक त कार्यालय भर्खरै स्थापना भएको छ र किसानलाई चाहिँ हामीहरू कसरी सङ्गठित हुनुपर्छ र सिँचाइका योजनाहरू हामीले कसरी लिनुपर्छ, कसरी त्यसलाई निर्माण गर्नुपर्छ, कसरी प्लानिङ गर्नुपर्छ, कसरी त्यसको मर्मत सम्भार गर्नुपर्छ, त्यसको व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने कुराको पनि एकदमै न्यून ज्ञान रहेको पाइन्छ। र त्यसै गरी उनीहरूको संस्थागत र संस्थागत क्षमता पनि वृद्धि गर्नुपर्ने देखिन्छ। र त्यसको लागि पनि अब हामीले चाहिँ किसानहरूलाई चाहिँ कसरी हुन्छ बढी चाहिँ उनीहरूलाई चाहिँ कसरी अर्गनाइज गर्न सकिन्छ ती कुराहरूमा पनि ध्यान दिइरहेछौँ। र उनीहरू चाहिँ आफ्नो जुन संस्था सञ्चालनदेखि लिएर योजना निर्माण, योजना सञ्चालन, मर्मत सम्भार आदि लगायत उनीहरूले गर्नुपर्ने सम्पूर्ण कार्यहरूलाई कसरी चाहिँ डेमोक्रेटिक बनाउन सकिन्छ भन्ने कुरालाई पनि ध्यान दिइरहेछौँ। कार्यालयले विभिन्न समयमा तालिमहरू दिने र केही जल उपभोक्ता संस्थाका साथीहरूलाई हामीले चाहिँ एक्सपोजर भिजिट, अवलोकन भ्रमणमा पनि सहभागी गराएका छौँ। र अब सञ्चालन हुने योजनाहरूको हकमा हामीले चाहिँ सुरुदेखि नै उनीहरूलाई चाहिँ एउटा चाहिँ गाइड गर्ने, सपोर्ट गर्ने, सहयोग गर्ने र उनीहरूको चाहिँ संस्थागत क्षमता वृद्धि गर्ने कुरामा सहयोग गरिरहेका छौँ।
नेपाल जलस्रोतमा धनी भएकाले नदी र खोला नालाहरूबाट बग्ने पानीलाई खेतबारीसम्म लैजान अहिले मुगु लगायतका जिल्लामा सिंचाई कार्यालयले काम गर्दै आएको छ। जिल्लाका सबै ठाउँमा सिंचाईका लागि आवश्यक पूर्वाधारहरू निर्माण गरी खेतयोग्य जमिनमा सिंचाई गर्न सके उत्पादन वृद्धि हुने, किसानहरू आत्मनिर्भर भई वर्षेनी छिमेकी देशहरूबाट आयात हुने खाद्यान्नलाई प्रतिस्थापन गर्न सकिन्छ। सम्भव छ सिंचित मुगु बनाउन र समृद्ध मुगाली बनाउन।